भन्दा
आम जनताले बोल्नु सक्दैन। जतिजना इक्जाममा लेख्यो उनीहरूलाई लाग्दैछ कि इन्जस्टिस भयो मसँग, उनीहरू आफ्नो आवाज उठाउनु सक्दैन भनेपछि त उनीहरू पनि त लायकै छैन त्यो कामको लागि पनि त। जब उसले आफ्नो आवाज उठाउनु सक्दैन भनेपछि भोलिको दिनमा एसआईको नोकरी पाएर कसैको लागि आवाज उठाउनु सक्दैन भनेपछि ऊ के लायकको लागि हो कि उसलाई एसआईको जब दिनु? त्यसो भए त कहीँ न कहीँ त ठिकै भयो नि त।
त्यो चाहिँ म तपाईँको यो सेम यो तपाईँले भन्नुभएको कुरा चाहिँ जति पनि एसपाइरेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्छु, यहाँ के अरे एसपाइरेन्ट्सहरू चाहिँ अगाडि आउनु पर्ने हो, तपाईँहरू बोल्न चाहिँ पर्ने हो।
हजुर हजुर
किनभने अहिले यहाँ पोलिटिकल पार्टीले बोनाफाइड इन्टेन्सनले काम गर्दाखेरि पनि अब हामीमाथि धेरै प्रश्नहरू उठ्दैछ, हामी अवश्य जवाब दिन्छौँ, किनभने हामी स्वच्छ छवि लिएर स्वच्छ विचारधारा लिएर हाम्रो भाइ बहिनीले दुःख पायो भनेर हामी त आउँछौँ नि त अगाडि। तर यहाँ स्वराजजीले भन्नुभएको कुरा पनि त गलत होइन, बोल्न त तपाईँहरू पनि पर्ने नै हो। तर फर्केर आएर आम जनता बोल्नु नसक्दा प्रत्याशी इन्सपेक्टर हुन्छु, सब इन्सपेक्टर हुन्छु, ठैट सलाम भन्छु भनेर विचार राख्ने मान्छेले पनि यदि बोल्न सक्दैन भने त्यति बेला त पोलिटिकल पार्टीले त रेस्पोन्सिबिलिटी लिनु पर्यो नि त।
भनेर चाहिँ पोलिटिक यता सुन्नुहोस् कि महेशज्यू, कहीँ न कहीँ हजुर
तर एउटा कुरा चाहिँ के एउटा डेभलपमेन्ट छ, त्यो चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि आम यो प्रत्याशीहरू जम्मैजना चुप लागेर बसेका चाहिँ छैनन् है। रेडिटमा एउटा यस्तो धेरै तपाईँको लहर चलिरहेछ, हुन रेडिटले केही पनि हुँदैन, it's just a social media platform होइन, तर त्यहाँनिर धेरै लहरहरू चलेको छ।
हजुर हजुर
यो जति पनि इन्फर्मेसन हामीले पाएको छौँ धेरै रेडिटबाट पनि पाएको छौँ। गोले साहबलाई त रेडिट भनेको के हो थाहा पनि छैन होला। तर अब कुरा चाहिँ के आउँछ भने people specially the aspirants have filed RTI हो, अनि हजुर आरटिआई फाइल गरेको छ।
आरटिआई फाइल गर्नुहोस्, आरटिआई फाइल गर्नुहोस्, तपाईँहरू पिआइएल गर्नुहोस्, हाइकोर्ट जानुहोस् बरु होइन, इन्स्टेड अफ त्यो गरिरहेको छ बाटोमा अगर कसैले जवाब दिएन भने, एसपिएससीले जवाब दिएन भने तपाईँहरू त्यो गर्नुहोस्, हाइकोर्ट जानुहोस्।
हजुर
तर यस्तो हुन्छ नि महेशज्यू, जति पनि हामीले हेर्छौँ नि पोलिटिकली मुभमेन्ट हुन्छ नि, त्यो कहीँ न कहीँ गएर त्यति सक्सेस हुँदैन र त्यति अपोजिसनले या पोजिसन बस्ने मान्छेले पनि त्यसलाई सिरियसली लिँदैन, because that political movement. Political movement भने जस्तो तपाईँहरूले जति पनि गइराख्नु भएको छ नि यहाँ कसैलाई इन्जस्टिस भइरहेछ, हामी तपाईँको साथमा छौँ, हामी आवाज उठाउँछौँ। तर जसकोमा इन्जस्टिस भएको छ नि उसले आवाज उठायो भने चाहिँ गभर्मेन्ट एन्सरेबल हुन्छ है। गभर्मेन्टले चाहिँ है अनि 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 होइन, हिजोको दिनमा जुन प्रकारको होइन एसडिएफ र तपाईँहरूले जुन प्रकारले आवाज उठाउनु भयो, मिडिया र सोसियल मिडियामा तपाईँले प्रमाण दिनुभयो नि त, मिडिया र सोसियल मिडियामा तपाईँले आवाजहरू उठाइराख्नु भयो।
त्यो गलत हो सर, त्यो गलत हो।
तर यो सेम चिज अगर स्टुडेन्ट एसपाइरेन्ट आएर त्यो गरेको भए त्यो चाहिँ तपाईँको अलिकति नेसनली जान्थ्यो, एन्सरेबल हुनु पर्थ्यो होला। आजको दिनमा धेरै चिज हलचल हुन्थ्यो होला। तर पोलिटिकल पार्टीले काहीँ न काहीँ त्यो माइलेज पाउनुलाई मात्रै गरिरहेको छ, यो देखिरहेको छ। तर तपाईँलाई पनि लाग्छ कि
अब माइलेज त चाहियो यस्तो नि त, अब यो माइलेज भन्ने कुरा त अब जस्तै सम्झिनुहोस्, तपाईँ गाडी कुदाउनु हुँदैछ, तपाईँलाई माइलेज चाहिएन र तपाईँ के अरे
अनि क्याप त खालि यति मात्रै देखिरहेको छ नि त बारम्बार कि होइन कहाँ चाहिँ के हुन्छ हामी उठाइहालौँ, तर जसलाई प्रब्लम भएको छ उनीहरू उठ्नु पर्ने नि त।
अब यस्तो नि त, अब जहाँ प्रब्लम हुन्छ त्यहाँ त क्याप हो, किनभने यस्तो हुन्छ नि त।
खास गरी त हामीले सिक्किममा चाहिँ सिक्किम होइन हामीले सिक्किममा यो देखेको छौँ न होइन, जसलाई प्रब्लम हुँदैछ ऊ चाहिँ अगाडि आएको छैन नि त।
हजुर
मतलब कि प्रब्लम खालि क्यापलाई मात्रै भइरहेको छ।
अब त्यो त यस्तो भयो नि त, म जुत्ता बेच्न निस्केको छु, जम्मै खाली खुट्टै चाहिँ यिनीहरूले किन जुत्ता लाएन भन्नु त भएन नि त।
अनि फेरि अघि
अब त्यो उनीहरूले जुत्ता देखेकै छैन होला।
अनि तपाईँले अघि भन्नुभयो कि समस्त सिक्किममा होइन क्याप छ, 6% मात्रै क्यापले होइन रेजिस्टर गरेछ, बोर्ड रेजिस्टर गरिरहेछ, अनि समस्त सिक्किममा क्याप छ भन्नुहुँदैछ तपाईँले।
हजुर हजुर होइन, मेरो गार्जेनसिप त सम्पूर्ण सिक्किम हो नि त, क्यापको चाहिँ गार्जेनसिप त जम्मै सिक्किम हो नि त।
तर
सिक्किममा चाहिँ जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ त मैले भोट पाएँ भने मात्रै मेरो लाइसेन्स हुन्छ भन्ने होइन नि त। म यदि राजनीतिक पार्टी भएर आइसकेको छु भने त जनताले नचिताएको चिजमा पनि होइन हुन नसक्ने जस्तै असम्भव अहिले चाहिँ के छ भन्दाखेरि हामीले बारम्बार सिटिजन एक्सन पार्टीले चाहिँ अभयदान दिन्छौँ भन्दैछौँ। अभयदान भनेको मान्छेलाई डरबाट मुक्त गराउनु हो नि त होइन। अन्त आम मानिस यति विघ्न डराएर बसेको छ भने अब त्यो डर कसै न कसैले त अब उसलाई आँट त दिनु पर्यो नि त। अब यदि भोलिको दिनमा आएर चाहिँ के अरे यो के अरे एसआईमा आउनु भएको प्रत्याशीहरू बाहिर निस्केर सडकमा उत्रिन्छ भने होइन, अब त्यो साँच्चै नै त्यो आम जनताले पनि फिल गरिरहेछ, जम्मै एसपाइरेन्ट्सहरू यस्तो के अरे डर छेरुवा छ, यिनीहरूलाई किन बनाउनु पनि भन्दैछ, तर त्यो हिसाबले लिनु भएन।
हजुर त्यो हिसाब लिनु भएन।
किन भन्दाखेरि you are a human, fear होइन, तपाईँको ह्याप्पिनेस, स्याडनेस इत्यादि जति पनि इमोसन्स छ त्यो त तपाईँकोमा छ नि त। You can not deny that, you always have to be fearless भन्ने होइन, somebody has to instill that fearlessness in you नि त। आँट त कसैले दिनु पर्यो। आजको दिनमा सिटिजन एक्सन पार्टीले गर्न खोजेको त्यही हो, आँट दिँदैछौँ हामी।
सिटिजन एक्सन पार्टीको आफ्नै मान्छेहरूलाई पिटिराखेको छ, त्यो सबै कुरो भइरहेको छ। तपाईँहरू भन्छ हामी अरूलाई पनि सुरक्षित गर्छौँ, आँट दिन्छौँ भनिरहेको छ।
हो।
कसरी सिक्युरिटी गर्नु, कसरी दिनु सक्नुहुन्छ?
अब यस्तो नि त, अब सम्झिनुहोस् न, तपाईँले मलाई हिर्काउनु भयो भने मैले हिर्काएरै जवाब फर्काउनु मात्रै त त्यो त सल्युसन होइन नि त, त्यो त तपाईँको प्रि हिस्टोरिक तरिका भयो नि त, होइन? अब मेरो मान्छेलाई कुटा खाएन म पनि भोलि खुकुरी बोकेर हिँड्नु, डन्ठा बोकेर हिँड्नु, कहिले चाहिँ त्यसो गर्दा त तपाईँको अशान्ति त कहिले पनि सकिँदैन। अन्त यो एसकेएम अशान्त छ, यो यिनीहरू भाइलेन्ट छ, यिनीहरू इन्डिसिप्लिन छ भनेर म निस्केको छु भने त मैले डन्ठा बोकेर निस्किनु भएन नि त। त्यसरी नै आम सिक्किमे जनतालाई पनि जब जब अन्याय हुँदैछ त्यति बेला हामीले आवाज उठाउँदैछौँ, होइन? आवाज उठाएपछि त मैले त उसमा त फियरलेसनेस इन्स्टिल गर्नु पऱ्यो नि त, उसमा त त्यो के अरे अभय मान्छेमा चाहिँ त्यो के अरे डरदेखि मुक्त हुने बिउ त रोपिदिनु पऱ्यो नि त। हुनसक्छ त्यो बिउ फस्टाउन समय लाग्ला, जे पनि होला, तर अन्तिममा गएर चाहिँ मैले पनि के अरे गाडी फुटाऊ, के अरे बिल्डिङ तोडा, एसपिएससीमा ढुङ्गा हान भन्नु त भएन नि त। सो मैले
त्यो त सक्दैन पनि त, किनकि यता एसकेएमको फोर्स त धेरै छ नि त, त्यो गऱ्यो भने त छ्यापछुप भइहाल्छ नि त।
त्यस्तो होइन सर, त्यस्तो होइन, त्यस्तो होइन। त्यो चाहिँ एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि के अरे एसकेएमका जम्मैजना जिम जान्छ भन्ने होइन, एसकेएममा जम्मैजना बलियो छ भन्ने होइन, जम्मैजना आँटी छ भन्ने पनि होइन है।
अच्छा अच्छा।
हामीलाई आउँछ नि बाटोमा भेट्दाखेरि कसरी बात मार्छ, फोन गरेर के अरे एसकेएमको ठुलो मान्छेले पोस्टले एसआईको इक्जाममा सिक्किमको छोराछोरी पास भएको क्यापले हेर्न सकेन भनेर पोस्ट हाल्छ, त्यहाँदेखि फर्केर आएर भाइ हामी चाहिँ यस्तै मजबुरीमा छौँ कि, तर अब तपाईँहरूले जे पनि गर्नुहुँदैछ राम्रो गर्नुहुँदैछ है भन्दैछ नि त।
फर्निफिस्टा फर्निचर एन्ड फर्निसिङले लिएर आएको छ आराम, गुणस्तर र स्टाइलको मिलन। सुन्दर पर्दा, आधुनिक ब्लाइन्ड्स, युनिक घरका सजावटहरू, जसले तपाईँको घरलाई साँच्चै तपाईँको आफ्नो युनिक घर बनाउनेछ। बस्ने कोठा होस् या बेडरुम, प्रत्येक ठाउँलाई आकर्षित डिजाइनहरू अनि लामो समयसम्म टिकाउ दिलाउनेछ। फर्निफिस्टामा आजै आउनुहोस्। यहाँ पाउनुहुनेछ राम्रो अफरहरू, नयाँ प्रेरणा अनि तपाईँको सपनाको घरको सुरुवात। फर्निफिस्टा फर्निचर एन्ड फर्निसिङ, जहाँ तपाईँको घरले तपाईँलाई नयाँ पहिचान अनि मिठो अनुभव दिनेछ।